हजारौँ वर्षदेखि सम्पत्ति राख्न, पढ्न, लेख्न, राजनीतिमा भाग लिन तमाम खालका सुविधाहरूबाट वञ्चित गरेको हुनाले उनीहरूको सबै प्रकारको क्षमता विकास हुन पाएन।
हो।
त्यसकारणले उनीहरूलाई क्षमता विकास गर्नको लागि दिएको अवसर मात्रै हो।
हो।
त्यो उनीहरूलाई अयोग्यहरूलाई अवसर दिएको कुरा होइन। उनीहरू अयोग्य हुन्, हाम्रो भाग खोसेर खाए भन्ने रूपमा सोचियो भने त्यो नकारात्मकताले नकारात्मकताकै पक्षपोषण गर्छ र त्यसले समाजमा विद्वेषको अवस्था बनाउँछ। पढे लेखेका व्यक्तिहरूले पनि हाम्रो त यो कुल परम्पराबाट आएको संस्कृति हो, यो त हाम्रो सनातन हिन्दू धर्मले दिएको अधिकार हो भनेर कसैले त्यस्तो दलिल पेश गर्नुहुन्छ भने त्यो निरर्थक छ। उहाँले आफूलाई नै असभ्य बनाइराख्नु भएको छ। जात व्यवस्था मान्ने मान्छे कोही पनि सभ्य पनि हुन सक्दैन, त्यो शिक्षितको त धेरै परको कुरा भयो।
अहिलेको अवस्थालाई सन्तोषजनक मान्न सकिएला?
शिक्षा, स्वास्थ्य, रोजगारी, जमिन, सम्पत्ति लगायतका जति पनि एउटा नागरिक भएपछि राज्यको तर्फबाट पाउने जुन प्रकारका सेवा सुविधाहरू, अधिकारहरू हुन्छन्, ती अधिकारहरूको परिपूर्तिका लागि अहिलेको अवस्था सन्तोषजनक छैन।
हजुर। कहिले कुखुरा बाँड्न, बिउ बिजन बाँड्न, यही त हो नि बजेट भनेर चाहिँ सरकारका प्रतिनिधिहरू पनि उम्किने, त्यसलाई नै उदाहरणका रूपमा प्रस्तुत गरेर हामीले यति गऱ्यौँ भनेर चाहिँ क्लेम गर्ने एउटा परिपाटी छ। यसलाई यहाँले कसरी हेर्नुहुन्छ? नमस्कार, इन्सेक पोडकास्टको 45औं अङ्कमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग राष्ट्रिय दलित आयोगका माननीय अध्यक्ष देवराज विश्वकर्माजी उपस्थित हुनुहुन्छ। म इन्सेक पोडकास्टको यो अङ्कमा माननीय अध्यक्ष देवराज विश्वकर्माज्यूलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो पोडकास्ट सुरु गर्ने भन्ने विचार आइराख्दाखेरि मैले राष्ट्रिय दलित आयोगको चाहिँ पेज को अध्ययन गरेको थिएँ। त्यहाँ हाम्रो बारेमा भनेर लेखेको थियो र त्यसमा चाहिँ मलाई एकदमै उपयुक्त लागेको एउटा वाक्यांश छ। म यो वाक्यांशबाटै आजको पोडकास्टलाई सुरु गर्ने अनुमति माग्दछु। आफू जस्तै एक मानिसले अर्को मानिसलाई कुनै कुल वंशमा जन्मिनु स्वतः ठुलो र कुनै कुल वंशमा जन्मिनु स्वतः सानो मान्ने ठान्ने संस्कृति कसरी सुसंस्कृति हुन सक्छ? यो त अत्यन्त क्रूर, जङ्गली, पाशविक र कुसंस्कृति हो। यो प्रथा परम्परा किन पुस्तान्तरण भइरहेको छ? यहाँनिरै प्रश्न छ सर, यो परम्परा चाहिँ किन पुस्तान्तरण भइरहेको होला? यहाँबाटै सुरु गरौँ न कुराकानी।
यो विषय धेरै महत्त्वपूर्ण विषय छ र यो विषय जुन यहाँले उठान गर्नुभएको छ, यो पुस्तान्तरण कसरी भइराखेको छ, यो कुसंस्कृति, यो नराम्रो परम्परा, नराम्रो प्रथा हामीले भनिराखेका छौँ, तर यो किन पुस्तौँ पुस्तासम्म सरेर आइराखेको छ भनेर भन्दाखेरि हाम्रो शिक्षाले यसलाई कटाउन, मेटाउन अथवा यो खराब हो, यो हामीले एउटा पुस्तादेखि अर्को पुस्तासम्म हस्तान्तरण गर्नु हुँदैन भनेर हाम्रो शिक्षाले सिकाउनै सकेन।
हजुर। हो।
त्यसकारणले यो पुस्तान्तरण भइराखेको छ र एकदमै पढे लेखेको व्यक्तिहरूले पनि नजानिदो तरिकाले आफ्ना सन्ततिहरूलाई सारिराखेको, अनायासै सिकाइराखेको हामी किन देख्छौँ भन्दाखेरि यसलाई हाम्रा पुर्खाहरूले संस्कृति भन्नुभयो, यो सनातनदेखि चलिआएको हो भनेर भन्नुभयो र त्यो संस्कृति मान्दाखेरि गौरव गर्ने, त्यो संस्कृति अनुसरण गर्दाखेरि आफूलाई सभ्य भएको, आफूलाई परिष्कृत भएको, आफू सुसंस्कृत भएको ठान्ने जुन नेपाली समाजको परम्परा, रीतिरिवाज, चालचलन भनौँ, यो सनातनदेखि चलिआएको एउटा मूल्य मान्यता भनौँ, यो मूल्य मान्यतालाई हामीले जसरी बढावा दिइराखेका छौँ, यसको संरक्षण गरिराखेका छौँ र यसलाई कटाउनको लागि यो होइन मान्छे त गुण दोषको आधारमा राम्रो या नराम्रो हुन्छ, सानो र ठुलो हुँदैन भन्ने कुरा हाम्रो सबै प्रकारको शिक्षा, त्यो प्राथमिक होस् कि विश्वविद्यालय स्तरको शिक्षा होस्, त्यो सबै शिक्षाले सम्बोधन गर्न सकेन।
हजुर। हजुर। हजुर।
त्यसैले त्यो पुस्तान्तरण भइराखेको छ र हाम्रा सन्ततिहरूलाई हामीले त्यो अनायासै सिकाइराखेका छौँ, शिक्षित भनिनेहरूले पनि सिकाइराखेका छौँ, अशिक्षित भनिनेहरूले त अब त्यसमा उनीहरूको दोषको कुरा भएन। शिक्षा प्राप्त गरेका, राज्य सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने, राज्यका तमाम निकायहरूमा जिम्मेवारी लिने व्यक्तिहरूले नै त्यसको दोष लिनुपर्छ। अशिक्षितहरूले किन पुस्तान्तरण गरे भनेर हामीले टाउको दुखाउनुभन्दा शिक्षितहरूले नै यो यसलाई किन हामीले अनुसरण गरिराखेका छौँ भनेर प्रश्न गर्नु उचित हुन्छ र हामीले त्यसको ध्यानाकर्षणका लागि हामीले भनेका हौँ यो विषय। र हामी यो विषय कुनै व्यक्ति, कुनै संस्थालाई भनेको होइन, सिङ्गो देश, सिङ्गो हाम्रो राज्य प्रणाली को चिन्तन गर्ने पद्धति छ, त्यो पद्धतिलाई प्रश्न गरेको हो हामीले।
हजुर, व्यक्तिहरू।
त्यसैले यो प्रश्नको माध्यमले हामी सबैलाई सुध्रिन आह्वान पनि गर्छौँ र यो खराब परम्परा जन्मदै योग्य भएर जन्मिने, जन्मदै अयोग्य भएर जन्मिने यो जुन मूल्य मान्यता हामीले जहिलेसम्म अनुसरण गर्छौँ, जहिलेसम्म यसलाई अभ्यासको रूपमा परिपालना गर्छौँ, त्यस बेलासम्म हाम्रो समाज सभ्य हुन पनि सक्दैन, हाम्रो देश अगाडि जान पनि सक्दैन।
यो मुलुकी ऐन 1910बाट चाहिँ जुन हिसाबले कथित पानी नचल्ने जात भनेर यो एउटा विभेदको चाहिँ सुरुवात भयो। हुन त त्योभन्दा अगाडि 25औँ वर्ष अगाडिदेखि नै सुरु भएको र पहिलेदेखि नै पछाडि पारिएको भन्ने तथ्यहरू पनि छन्। र जातीय रूपमा चाहिँ विभेद हुने कुरालाई, छुवाछुत गर्ने कुरालाई चाहिँ धर्मसँग लगेर जोड्ने, संस्कृतिसँग लगेर जोड्ने त एउटा परम्परा थियो नै। फेरि अहिले अब शैक्षिक सफलता हासिल गरेका शिक्षित व्यक्तिहरूले पनि त्यो खालको विभेद गर्ने, सरले भने जस्तै त्यो परिपाटीको जुन विकास भयो, जुन अदृश्य विभेदहरू छन्, सरले अब यो लामो समयदेखि यो अभियानमा जोडिएर काम गर्दै आउँदाखेरि र अहिले चाहिँ दलित समुदायको हकहितका लागि, उहाँहरूको अधिकारको चाहिँ संरक्षणका लागि काम गर्ने राष्ट्रिय दलित आयोगको नेतृत्व गर्दै गर्दाखेरि यो दौरानमा यहाँ आफैले चाहिँ महसुस गर्नुभएका, आफैले भोग्नुभएका या त्यो सामना गर्नु परेका विभेदहरूका केही उदाहरण छन् भने, भन्न मिल्ने उदाहरण छन् भने त्यो पनि सुनाउन सर।
त्यो त भनेर अथवा त्यो व्याख्या गरेर सकिने खालको छैन। त्यसको फैलावट, त्यसको आयतन निकै फराकिलो, निकै ठुलो छ।
हजुर।
दलित समुदाय प्रत्येक पल पलमा विभेदमा परेको, उनीहरूले बहिष्कृत हुनु परेको अथवा उनीहरूले अपमान भोग्नु परेको छ र आयोगको पदाधिकारीको हिसाबले, आयोगको नेतृत्वकर्ताको हिसाबले पनि हामीले थुप्रै त्यस्तो विभेदको सामना गर्नु परेको अवस्था छ। तथापि हामी विभेदमा परेका छौँ भनेर हामीले दुखेसो पोख्ने होइन कि हामी त्यो विभेद नहुने परिस्थिति निर्माण गर्नको लागि, त्यो विभेद नहुने वातावरण बनाउनको लागि कसरी काम गर्न सकिन्छ भनेर हामी त्यसतर्फ संवेदनशील छौँ, चिन्तित छौँ र त्यसको लागि प्रयास गरिराखेका छौँ।
हजुर। हजुर।
सिंहदरबारकै कुरा गर्ने हो भने पनि विभेद छैन, अब संविधान ऐन कानुनमा हामीले लेखिसक्यौँ, सबै प्रकारको व्यवस्था भइसक्यो भन्ने, तर राष्ट्रिय दलित आयोग, राष्ट्रिय दलित आयोगका पदाधिकारीहरूलाई कर्नरमा पार्ने अथवा उनीहरूलाई कुनै न कुनै प्रकारको असजिलो बनाउने त्यस्ता खालका कामहरू भइ नै राखेका छन्। तथापि हामी त्यसमा दुःख मनाउ गर्दैनौँ, किनकि यो हजारौँ वर्षदेखि आएको कुरालाई आजको भोलि अथवा हिजो प्रयास गरियो आजै सफलता हासिल गर्ने भन्ने कुरा होइन, यो प्रयास गरि नै राख्नुपर्छ र हामी त्यो हिजो जुन खालको सोचाइ सिंहदरबारका पदाधिकारीहरूमा थियो, त्यो सोचाइ बदल्ने प्रक्रियामा त्यो सोचाइ बदल्नको लागि राष्ट्रिय दलित आयोगले प्रयास गरिराखेको छ र हिजोको तुलनामा आज कमजोरी भएको हो कि भन्ने तथ्यहरूले सिद्ध गर्नको लागि हामी प्रयास गरिराखेका छौँ।
हजुर। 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 हजुर।
हामी मुखले, भावनाले अथवा यस्तो भयो उस्तो भयो भनेर मौखिक रूपमा भन्ने गुनासो गर्ने होइन कि तथ्य तथ्याङ्कहरूले दलित समुदायको सम्पत्तिमा कस्तो अवस्था छ, शिक्षामा कस्तो अवस्था छ, उनीहरूको स्वास्थ्यको अवस्था कस्तो छ, उनीहरूको अरू रोजगारीको क्षेत्रमा कस्तो अवस्था छ, राजनीतिमा उनीहरूको कस्तो खालको पहुँचको अवस्था छ, यी सबै कुराहरूका तथ्यले हामी सिंहदरबारलाई बुझाउन चाहन्छौँ। सिंहदरबार भन्नुको मतलब शासनको केन्द्र, अहिले त शासनको केन्द्र वडा तहसम्म पनि गइसकेको छ।
हजुर। हो।
त्यसकारणले माथिको सिंहदरबारले बुझ्यो भने तलको सिंहदरबारले पनि बुझ्छ भन्ने हाम्रो ठम्याइ छ।
हजुर।
त्यसकारणले हामीले त्यो प्रयास गरिराखेका छौँ र म स्वयंलाई विभेद भएको कुरा मैले भनेर म दलित समुदायलाई निरुत्साहित बनाउन चाहन्न।
हजुर।
म एकदमै उत्साह भर्न चाहन्छु। दलित समुदायले प्रगति गरिराखेको छ, प्रयास भइराखेको छ, उन्नतितिर पाइला अगाडि बढिराखेका छन् भन्ने सन्देश प्रवाह आयोगको तर्फबाट होस् भन्ने म चाहन्छु।
हजुर।
त्यसकारणले त्यो अँध्यारो पाटोतिर नभन्दाखेरि राम्रो हुन्छ भन्ने हाम्रो ठम्याइ छ। त्यसैले त्यस्ता भएका कुराहरूलाई जहाँ भएका छन् त्यहीँ उपचार गर्ने, जहाँ त्यस्ता कुसंस्कृतिहरू छन् ती कुसंस्कृतिहरूका जरा पनि काट्ने, मुना पनि काट्ने हाम्रो आयोगको ध्यान छ।
हजुर।
त्यसकारणले म यहाँको सञ्चार माध्यम मार्फत पनि इन्सेकको यो पोडकास्टबाट म आह्वान गर्न चाहन्छु सबै दलित समुदाय या गैर दलित समुदाय सबैलाई भन्न चाहन्छु कि यो खराब परम्परा पालेर, यो खराब संस्कृति अनुसरण गरिराखेर हामी कहीँ पनि पुग्दैनौँ, हामी कोही पनि अगाडि जाँदैनौँ, प्रगति गर्दैनौँ, शिक्षित हुँदैनौँ। त्यसकारणले पढे लेखेका व्यक्तिहरूले पनि हाम्रो त यो कुल परम्पराबाट आएको संस्कृति हो, यो त हाम्रो सनातन हिन्दू धर्मले दिएको अधिकार हो भनेर कसैले त्यस्तो दलिल पेस गर्नुहुन्छ भने त्यो निरर्थक छ। उहाँले आफूलाई नै असभ्य बनाइराख्नु भएको छ। त्यस्ता व्यक्तिहरूलाई पनि म आह्वान गर्न चाहन्छु, उहाँहरूले आफूलाई शिक्षित भएको आत्मरति गर्नुहोला, तर पनि जात व्यवस्था मान्ने मान्छे कोही पनि सभ्य पनि हुन सक्दैन।
हजुर।
त्यो शिक्षितको त धेरै परको कुरा भयो।
करिब 13% चाहिँ जनसङ्ख्या रहेको दलित समुदाय, झन्डै 66 लाख चाहिँ जनसङ्ख्या रहेको यो समुदायको अधिकारको अवस्थालाई विश्लेषण गर्नु पर्यो भने त्यसलाई अलि मैले अझै त्यसलाई विशिष्टीकृत गर्न चाहेँ, जस्तो शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, त्यसै गरी रोजगारीको हक, आवासको हक अधिकारका कुरालाई जोड्नु पर्यो भने चाहिँ अहिलेको अवस्थालाई सन्तोषजनक मान्न सकिएला?
दलित समुदायलाई आजभन्दा 100 वर्ष अगाडि, 200 वर्ष अगाडि, 1910कै मुलुकी ऐनको कुरा गर्ने हो भने 170 वर्षको आसपासको कुरा हामी गर्दाखेरि दलित समुदायलाई जुन प्रकारले कानुन बनाएर नीति विधिको व्यवस्था गरेर बहिष्करण गरियो, त्यो बहिष्करणलाई काट्ने, त्यसलाई क्षतिपूर्ति गरेर दलित समुदायलाई मूल प्रवाहमा ल्याउने खालको कामको लागि यहाँले भने जस्तो शिक्षा, स्वास्थ्य, रोजगारी, जमिन, सम्पत्ति लगायतका जति पनि एउटा नागरिक भएपछि राज्यको तर्फबाट पाउने जुन प्रकारका सेवा सुविधाहरू, अधिकारहरू हुन्छन्, ती अधिकारहरूको परिपूर्तिका लागि अहिलेको अवस्था सन्तोषजनक छैन।
हजुर। हजुर।
त्यसैले हामीले आयोगले पटक पटक अहिले हामीले सम्माननीय राष्ट्रपति समक्ष पाँचौँ प्रतिवेदन पेश गरिसक्यौँ र पाँचौँ प्रतिवेदन पेश गरिसक्दा सम्म पनि हामीले लगातार सरकारको ध्यानाकर्षण गराएका छौँ।
हजुर।
सरकारले यो यो क्षेत्रमा हस्तक्षेप बढाउनुपर्छ, प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ, यो यो क्षेत्रमा यस्ता यस्ता इन्डिकेटरहरू छन्, यी इन्डिकेटरहरू भनेको देशलाई अधोगतितिर लैजाने, अवनतितिर लैजाने, समाज, हाम्रो सभ्यता, परम्परा सबै कुरालाई नकारात्मक दिशातिर लैजाने सूचकहरू हुन्।
हजुर।
त्यसकारणले यी सूचकहरू बदल्नुपर्छ भनेर हामीले राष्ट्रपतिज्यू मार्फत सङ्घीय संसदलाई, नेपाल सरकारलाई हामीले सिफारिस गरेका छौँ। तर त्यो सिफारिस कार्यान्वयनको अवस्था निराशाजनक छ।
अब यो यहाँले भन्नुभएका तमाम सवालहरू, समस्याहरूको समाधानका लागि राष्ट्रिय दलित आयोग नै पर्याप्त छ वा कुनै विशेष सरकारी संरचना या संयन्त्र या अझै कानुनहरू या अझै स्पष्ट नीति भनौँ न, या त त्यस्ती कानुन नीतिहरूको कार्यान्वयनमा अझ प्रभावकारिता कुन चाहिँ बढी महत्त्वपूर्ण छ?
राष्ट्रिय दलित आयोग 2072 सालमा जारी भएको नेपालको संविधान अनुरूप संवैधानिक आयोगको रूपमा स्थापित छ।
हजुर।
यो आयोगलाई नेपाल सरकारलाई सिफारिस गर्ने म्यान्डेट छ,
हजुर।
अध्ययन गर्ने म्यान्डेट छ, अनुसन्धान गर्ने म्यान्डेट छ।
हजुर। हजुर।
यस्तो यस्तो कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर नेपाल सरकारको एउटा परामर्शदाता का रूपमा भूमिका खेल्ने म्यान्डेट छ।
हजुर।
तर राष्ट्रिय दलित आयोग कार्यान्वयन गर्ने निकाय होइन। त्यसैले कार्यान्वयन गर्ने निकाय जरुरी छ भन्ने आयोगको धारणा छ र हामीले सुरुदेखि नै भनिराखेका छौँ कि दलित समुदायलाई शिक्षामा उपचारात्मक विधिको आवश्यकता छ, रोजगारीको क्षेत्रमा उपचारात्मक विधिको आवश्यकता छ।
हजुर। हजुर।
त्यस लगायत अरू थुप्रै मानव जीवनका जति पनि सरोकारका क्षेत्रहरू छन् ती सबै क्षेत्रमा दलित समुदायलाई संरक्षण गरेर अगाडि ल्याउनु पर्ने आवश्यकता छ।
हजुर।
त्यसकारणले अहिले हामी नेपाल सरकारलाई छात्रवृत्तिको लागि सिफारिस गर्छौँ।
हजुर।
त्यसपछि नेपाल सरकारले के भन्छ भन्दाखेरि यो माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहको हो भनेर आफू पन्छिन्छ। अब माथि स्नातकदेखि माथिको शिक्षा त्यो हामीले साधन स्रोतको कारणले पर्याप्त व्यवस्था गर्न सकिरहेको छैनौँ भनेर पन्छिन्छ।
हजुर।
त्यसकारणले यो नयाँ व्यवस्थामा पनि जिम्मेवारी लिने सवालमा सरकारका थुप्रै कमी कमजोरीहरू छन्। त्यसैले राष्ट्रिय दलित आयोग एउटा निकाय त छ, तर सबै चिज यसले गर्दैन। यसले गर्ने जति काम यसले गर्छ, यसले गर्न नसकेका कामहरू जस्तो दलित समुदाय अहिले पनि झन्डै झन्डै 2 लाखको आसपासमा भूमिहीन छन् भन्ने तथ्याङ्क छ।
छ।
उनीहरूको दलित समुदायको 80% दलित समुदायको खेतीयोग्य जमिनमा पहुँच छैन भन्ने तथ्याङ्क छ।
हजुर।
त्यसपछि दलित समुदायका बालबालिकाहरू प्रत्येक 5000मा एकजनाले मात्रै एसईई पास गर्छ भन्ने तथ्याङ्क छ।
हजुर।
प्रत्येक 7000मा एकजनाले मात्रै +2 पास गर्छ भन्ने तथ्याङ्क छ। स्नातकदेखि माथितिरको त अध्ययन नै हुन बाँकी छ। यी सबै तथ्याङ्कहरूले के देखाउँछ भन्दाखेरि दलित समुदायको अवस्था धेरै नकारात्मक छ, धेरै गम्भीर छ, धेरै समस्याग्रस्त छ। त्यसकारणले यी समस्या समाधान गर्नको लागि एउटा छुट्टै निकाय चाहिन्छ। हामीले दलित विकास समिति अथवा दलित विकास प्राधिकरण अथवा कुनै पनि नामको एउटा आवधिक काम गर्ने, यो दलितहरूले भोगिराखेको एउटा समस्या हो।
कार्यान्वयनकारी। हजुर।
यो समस्या राष्ट्रको समस्या हो, दलितहरूको मात्रै समस्या होइन।
होइन।
यद्यपि विभेद उनीहरूले भोगेका छन्, विभेद, बहिष्करण, थिचोमिचो, अन्याय उनीहरूले भोगे तापनि यो समस्या त राष्ट्रको अवनतिसँग गाँसिएको छ, राष्ट्रको निराशा अथवा राष्ट्रको समस्यासँग यसको साइनो सम्बन्ध छ। त्यसकारणले यो समस्या समाधान गर्नको लागि राष्ट्रले नै सङ्कल्प गर्नुपर्छ र राष्ट्रले छुट्टै निकाय बनाएर यो समस्याको यति वर्षभित्र हामी हल गर्छौँ भनेर भन्नुपर्छ। त्यो सम्मानित सर्वोच्च अदालतले पनि आदेश दिइसकेको अवस्था छ।
ए।
उपयुक्त संरचना, उपयुक्त समय सारिणी, नीति, कार्यक्रम र बजेट समेत व्यवस्था गरेर यो समस्या यति समयभित्र हल गर्नको लागि सरकारले कार्यक्रम बनाऊ भनेर सरकारलाई सरकारको नाममा निर्देशन पनि गरिसकेको छ सम्मानित सर्वोच्च अदालतले।
हजुर।
तर सरकारले त्यो सर्वोच्च अदालतले गरेको फैसला प्रति आँखा चिम्लेर बसिराखेको अवस्था छ, त्यसप्रति बेखबर भएर बसिराखेको अवस्था छ। त्यसकारणले राष्ट्रिय दलित आयोगको तर्फबाट हामी के अनुरोध गर्छौँ भन्दाखेरि दलित समुदायको लागि एउटा छुट्टै संरचना जरुरी छ ताकि त्यसले छात्रवृत्ति दिन सकोस्, त्यसले दलित समुदायको घरबारविहीन दलित समुदायको कुनै व्यक्ति छ, कुनै परिवार छ भने उनीहरूको लागि एउटा सामान्य खालको भए पनि घर बनाइदिन सकोस्,
हजुर।
रोजगारी दिनको लागि उनीहरू रोजगारी सिर्जना गर्नको लागि तालिम सञ्चालन गर्न सकोस्, आय आर्जनमा संलग्न गराउनको लागि विभिन्न उपचारका विधिहरू अवलम्बन गर्ने त्यस्तो कार्यक्रम सञ्चालन गर्ने त्यस्तो निकायको जरुरी छ भनेर हामीले नेपाल सरकारलाई भनि नै राखेका छौँ।
हजुर। हजुर।
तर त्यो सरकारको कार्यक्रमभित्र परिराखेको छैन, सरकारको प्राथमिकताभित्र अरू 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 चिज नै परिराखेको कारणले गर्दाखेरि यो कुरा पुरा हुन सकिराखेको छैन।
हजुर।
त्यसैले यो राष्ट्रिय दलित आयोगले गर्ने कामको एउटा निश्चित दायरा छ, यसको निश्चित एउटा निश्चित जिम्मेवारी छ, निश्चित परिधि छ।
हजुर। परिधि छ। परिधि छ।
त्यसकारणले यसबाहेकको काम गर्न, परिपूरणको काम गर्न, संरक्षणको काम गर्न एउटा छुट्टै निकाय जरुरी छ भनेर हामीले भनेका छौँ।
हजुर। हजुर।
त्यो यहाँको कार्यक्रम मार्फत पनि म नेपाल सरकारलाई अपिल गर्न चाहन्छु, सम्बन्धित सबै सरोकारवालाहरूको आवश्यक ध्यानाकर्षण पनि गराउन चाहन्छु।
हजुर।
त्यसैले राष्ट्रिय दलित आयोग को ओभरअल दलित समुदायको उत्थान गर्नको लागि यसको जिम्मेवारी छैन।
हजुर।
यसले खालि सरकारको ध्यानाकर्षण गराउन चाहन्छ, के अरे गराउने मात्रै यसको जिम्मेवारी छ।
हजुर। हजुर।
सरकारले यो यो गर्यो भने दलित समुदायको उत्थान, विकास, प्रगति हुन्छ भन्ने यसको दायित्व हो। तर यसले आफै तालिम दिन सक्दैन, आफै छात्रवृत्ति दिन सक्दैन, त्यस्तो गर्ने निकाय चाहिन्छ भन्ने आयोगको धारणा छ।
सरले भने जस्तै जस्तो कतिपय अब संवैधानिक आयोगहरूका सिफारिसहरू सरकारले या राज्यले कार्यान्वयन गरेन भन्ने गुनासो त प्रत्येक पटक आउँछ, हरेक फोरममा आउँछ, चिया पसलदेखि प्रतिनिधि सभाको छलफलसम्म आउँछ। त्यो पाटो एकातर्फ छ। अर्कोतर्फ चाहिँ जस्तो राज्यले विनियोजित गरेका बजेटहरू, त्यो पनि लक्षित समुदायलाई, विशेष गरी दलित समुदायलाई नै भनेर विनियोजित गरेका बजेटहरूमा पनि ती बजेटहरू चाहिँ कहिले कुखुरा बाँड्न, कहिले चाहिँ कुनै चाहिँ बिउ बिजन बाँड्न, या भनौँ न यही त हो नि बजेट भनेर चाहिँ जुन जुन बजेट चाहिँ पहिले नै यो कामका लागि भनेर छुट्याएकै हुन्छ, त्यसैलाई चाहिँ दलित समुदायका लागि बजेट आएको बजेट यही त हो नि भनेर चाहिँ जुन स्थानीय सरकारका चाहिँ प्रतिनिधिहरू पनि उम्किने होइन, अनि त्यसलाई नै उदाहरणका रूपमा प्रस्तुत गरेर हामीले यति गऱ्यौँ भनेर चाहिँ जुन त्यो क्लेम गर्ने एउटा परिपाटी छ, यसलाई यहाँले कसरी हेर्नुहुन्छ? र सँगै मैले अर्को एउटा जोडेँ, अधिकांश ठाउँमा महिला वडा सदस्य हुँदा पनि उहाँहरूको भूमिकालाई चाहिँ पहिले निर्णय भइसकेको कुरालाई हस्ताक्षर गर्न, त्यसपछि त्यो निर्णय प्रक्रियामाबाट पनि उहाँहरूलाई चाहिँ अलगै राखेर त्यो निर्णय सुनाउन मात्रै उहाँहरूलाई बढी आबद्धता गराइएका कुराहरू, गुनासाहरू आउँछन्। अब यो सन्दर्भमा चाहिँ दलित जनप्रतिनिधिहरूलाई निर्णय प्रक्रियामा ल्याउन र उहाँहरू मार्फत नै निर्णय गराउन चाहिँ राज्य कहाँनिर चुकेको हो, के चाहिँ यहाँ तालमेल नमिलेको?
यो विषय के छ भन्दाखेरि कुनै पनि तहका जनप्रतिनिधिहरू निर्वाचित भएपछि
हजुर।
उनीहरूलाई तालिम दिने, केही समय उनीहरूलाई अभिमुखीकरण गर्ने, क्षमताको विकास गर्ने, तपाईँहरूले के गर्ने हो के गर्ने होइन भन्ने कुरा सिकाउने अन्तर्राष्ट्रिय अभ्यास छ।
क्षमता अभिवृद्धि गर्ने होइन।
तर नेपालमा चाहिँ त्यो छैन रहेछ। नेपालमा नभएको हामीले अनुभूत गरिराखेका छौँ।
हजुर।
चाहे सङ्घीय संसद होस्, चाहे प्रदेशसभा होस्, चाहे त्यो स्थानीय तहका जनप्रतिनिधि होस्, उहाँहरूलाई निर्वाचित भएपछि हामी सबै चिजका ज्ञाता हौँ भन्ने उहाँहरूलाई पर्दो रहेछ। त्यो भनेको देशको लागि समाजको लागि प्रत्युत्पादक घातक चिज हो। कुनै पनि मान्छे कुनै जिम्मेवारी लिने बित्तिकै त्यो जिम्मेवारीमा कामयाबी छ भन्ने कुरा हुँदैन, उसले सिक्नुपर्छ। कानुनले हामीलाई के जिम्मेवारी दिएको छ, हामीले के जिम्मेवारी पुरा गर्ने, कसरी गर्ने, हाम्रो साधन स्रोतको अवस्था के छ भन्ने कुरा बुझ्नु पर्दछ, बुझाउने निकाय हुनुपर्दछ। मानौ नेपालको सन्दर्भमा कुनै निकाय छैन भने त्यो विश्वविद्यालयहरूले गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले यसका लागि पनि अनुरोध गर्न चाहन्छु। जस्तो काठमाडौँ विश्वविद्यालय होला, त्रिभुवन विश्वविद्यालय होला, बागमतीका जनप्रतिनिधिहरू निर्वाचित भएपछि, स्थानीय तहका जनप्रतिनिधिहरू निर्वाचित भएपछि, प्रदेश तहका जनप्रतिनिधिहरू निर्वाचित भएपछि उहाँहरूको क्षमता कसरी विकास गर्न सकिन्छ भन्ने कुरा विश्वविद्यालयहरूले नै नीति कार्यक्रम, यद्यपि हामीलाई त्यस अनुसारको टिओआर छैन भन्ने विश्वविद्यालयहरूले भन्न सक्छन्, तर यदि विश्वविद्यालयलाई त्यो टिओआर छैन भने कुन निकायले गर्ने हो त्यो पनि त विश्वविद्यालयले सुझाव दिनुपर्छ। विश्वविद्यालयलाई त हामीले एउटा ज्ञान उत्पादनको केन्द्रका रूपमा हेरेका छौँ। अब त्यो ज्ञान उत्पादन गर्ने निकायले त्यस अनुसारको चिन्तन मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यहाँले सोधेको विषयमा म आउन चाहन्छु कि स्थानीय तहका जनप्रतिनिधिहरूले एउटा कुखुरा बाँडेर, एउटा
बिउ बिजन या
बाख्रा बाँडेर अथवा एउटा बिउ, कुनै बिउ बिजनको एउटा पोका बाँडेर जिम्मेवारीबाट पन्छिने अथवा यही नै हो दलितहरूका लागि, यही नै हो आदिवासी, मुस्लिम, मधेसी, थारूका लागि गरेको कार्यक्रम, महिलाका लागि गरेको कार्यक्रम हो भनेर पन्छिने खालको जुन परिस्थिति छ, यो परिस्थिति भनेको के हो भन्दाखेरि विषयवस्तुलाई नबुझेको कुरा हो। त्यसैले मैले विश्वविद्यालयहरूले त्यो जनप्रतिनिधिहरू निर्वाचित हुने बित्तिकै एक महिनाको हुन्छ कि 15 दिनको हुन्छ कि 7 दिनको हुन्छ कि प्याकेज बनाएर उहाँहरूलाई अभिमुखीकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
कुनै पनि निकायमा जिम्मेवारी लिने बित्तिकै उहाँहरू एकदम सर्वज्ञानी, सबै जानेको भन्ने ठहरिँदैन। त्यसैले स्थानीय तहका जनप्रतिनिधिहरूले त्यो नबुझेरै त्यो सस्तो लोकप्रियताको लागि सामान्य एउटा पोका बिउ बिजन दिएर अथवा एउटा बाख्रा दिएर जिम्मेवारीबाट पन्छिने खालको परिस्थिति छ। यो दायित्वबोध नगरेको कुरा हो। त्यसमा आयोगको ध्यानाकर्षण पनि भएको छ। हामीले सङ्घीय मामिला मन्त्रालय मार्फत सबै स्थानीय तहहरूलाई दलित जनप्रतिनिधिहरू, यहाँले जुन प्रश्न गर्नुभएको छ, दलित जनप्रतिनिधि एउटा वडामा एकजना निर्वाचित हुने व्यवस्था छ, दलित महिला सदस्य।
हजुर। हजुर।
त्यसका अतिरिक्त प्रत्येक पालिकामा दलित तथा अल्पसङ्ख्यक, दलित वा अल्पसङ्ख्यक मध्ये 3 जना निर्वाचित हुने व्यवस्था छ।
हजुर। हजुर।
उपमहानगरपालिका, महानगरपालिकामा त अझै धेरै निर्वाचित हुने व्यवस्था छ। त्यसकारणले ती व्यवस्था अनुरूप निर्वाचित भएका जनप्रतिनिधिहरूलाई त्यस अनुसारको जिम्मेवारी सम्पादन गर्ने, हाम्रो आयोगको दृष्टिकोणमा भन्नुहुन्छ भने त्यो वडामा निर्वाचित भएको एकजना दलित महिला सदस्यलाई हामीले विभेद विरुद्ध एउटा अभियन्ताको रूपमा हेरेका छौँ।
हजुर। हजुर।
तर त्यो वडा सदस्यले आफ्नो जिम्मेवारी पुरा गर्नको लागि फ्याट्ट एउटा चुनावबाट निर्वाचित भयो, उसले सबै जानेको त हुँदैन। त्यस कारणले उहाँलाई पनि क्षमता अभिवृद्धि गर्नुपर्छ, क्षमताको विकास गर्नुपर्छ, तमाम प्रकारका अवसरहरू दिइनुपर्छ र उहाँहरूलाई त्यस अनुसारको क्षमता विकास गरेर जिम्मेवारी सम्पादन गर्ने बनाउनुपर्छ भन्ने आयोगको धारणा छ र हामीले सरकारलाई त्यसअनुसार ध्यानाकर्षण पनि गराएका छौँ।
हजुर। हजुर।
र यो उहाँलाई नै, एकजना वडा सदस्यलाई नै पहिले नै निर्णय भएका कुराहरूमा जबरजस्त हस्ताक्षर गराउने, त्यसमा जबरजस्त उहाँको अभिमत नबुझेर, उहाँको भावना नबुझेरै त्यसमा दस्तखत गराउनुपर्छ भन्ने त्यो ट्रेन्ड देखिन्छ।
हजुर। हजुर। हजुर।
त्यो दुखद पनि हो।
हजुर।
त्यसलाई हामी के भन्छौँ भन्दाखेरि त्यो गैर जिम्मेवार, गैर कानुनी काम नगर्न स्थानीय तहका नेतृत्वकर्ता, विशेष गरी गाउँपालिका, नगरपालिकाका प्रमुखहरू, वडाध्यक्षहरूलाई हामी ध्यानाकर्षण पनि गराउन चाहन्छौँ।
हजुर। हजुर।
त्यस्तो जबरजस्त हस्ताक्षर गराएको खण्डमा राष्ट्रिय दलित आयोग अरू सम्बन्धित निकायमा आफ्ना गुनासाहरू, आफ्ना समस्याहरू भन्न, जाहेर गर्नको लागि पनि सम्बन्धित जनप्रतिनिधिहरूलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ। त्यसैले दलित समुदायलाई माथि ल्याउने कुरामा, उनीहरूको विकास गर्ने कुरामा, उनीहरूको मूल प्रवाहीकरण गर्ने मामिलामा राज्यका तमाम निकायहरूको बिचमा समन्वय नहुने गरेको र संविधान ऐन कानुनमा लेखेपछि त्यो कुरा स्वतः पुरा हुँदैन भन्ने कुरा पनि बोध गराउनको लागि यस्ता छलफल, यस्ता कार्यक्रमहरू मार्फत राष्ट्रिय दलित आयोगको धारणा सार्वजनिक भइ नै राखेको छ। हामीले अरू माध्यमले पनि भनिराखेका छौँ र अहिले सङ्घीय सरकार मात्रै सरकार होइन, प्रदेश स्थानीय तहका सरकारहरू पनि सरकार हुन्। उनीहरूले कानुन बनाउन सक्छन्, बजेट बनाउन सक्छन्। त्यसकारणले ती निकायहरूले आफ्नो कर्तव्यबोध गरेर, जिम्मेवारी बोध गरेर काम गर्नुपर्छ र पछाडि पारिएका समुदायलाई पछाडि नै राखेर त्यो पालिका, त्यो वडा, त्यो एउटा भूगोल अगाडि बढ्न सक्दैन। त्यो बोध गराउनको लागि पनि हामी अपिल गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। स्थानीय तहका जनप्रतिनिधिहरूले त्यो दायित्वबोध गरेको खण्डमा समस्या छिट्टै हल हुने पनि हामी देख्छौँ। त्यो स्थानीय तहको जनप्रतिनिधिलाई विभेद विरुद्ध अभियन्ताको रूपमा सूचना दिने त्यो समुदायको प्रतिनिधिको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। त्यो अवसरलाई सदुपयोग गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
यो मुलुकी ऐन 1910 पछि 110 वर्षपछि 2020मा चाहिँ मुलुकी ऐन 2020 आयो र त्यो अन्तरालमा चाहिँ एउटा महत्त्वपूर्ण शब्द परिवर्तन भयो। पानी नचल्ने जातबाट छुवाछुत र भेदभाव गर्नु हुँदैन भनेर त्यो वाक्यांश नै परिवर्तन भयो। यो परिवर्तन हुनलाई 110 वर्ष लाग्यो। त्यसपछि फेरि 2046 सालको जनआन्दोलनपछि 47मा आएको जारी भएको संविधानले केही मुद्दाहरूलाई समेट्यो। पछि फेरि 10 वर्षको जनयुद्धपछि 63मा अझै थप अधिकारहरू चाहिँ सुनिश्चित हुँदै फेरि 2072को संविधानमा त दलित राष्ट्रिय दलित आयोग नै संविधानले कल्पना गरेर अहिले यहाँ अध्यक्षकै रूपमा यहाँ उपस्थित हुनुहुन्छ। अब यो पृष्ठभूमि, यो राष्ट्रिय दलित आयोगको स्थापनाको पृष्ठभूमि र विशेष गरी यसका कार्य र कार्यक्षेत्रको बारेमा थोरै कुराहरू राखिदिनु न।
राष्ट्रिय दलित आयोग अहिले क्रियाशील छ। अहिले क्रियाशील छ भन्नुको मतलब 2058 साल चैत्र 6 गते यो स्थापना भएको हो। तत्कालीन अवस्थामा गठन आदेशबाट यसको स्थापना गरिएको थियो र 2072 सालमा नयाँ संविधान जारी हुँदाखेरि यो आयोगलाई संवैधानिक आयोगको रूपमा यसलाई स्थापना गरियो र हामी पदाधिकारीको रूपमा, पहिलो पदाधिकारीको रूपमा हामी क्रियाशील छौँ। यसको खास गरेर यहाँले भने जस्तै 1910को मुलुकी ऐन भन्दा पूर्वको अवस्था कति दर्दनाक, कति भयावह थियो होला। 1910को मुलुकी ऐनले त्यस्ता क्रूरतम व्यवस्थाहरू गर्यो र त्यो व्यवस्था गलत थियो भन्ने कुरा 2020 सालको मुलुकी ऐनले मात्रै त्यसलाई सैद्धान्तिक रूपमा स्वीकार गर्यो र त्यो सैद्धान्तिक रूपमा स्वीकार गरेको कुरालाई एउटा व्यवहारिक रूपमा सच्याउने प्रयत्न 2072 सालपछि मात्रै भयो। 47 सालको संविधानले पनि त्यसलाई सम्बोधन गर्न सकेन, 63 सालको अन्तरिम संविधानले पनि त्यसलाई सम्बोधन गर्न सकेन र 2063 सालको अन्तरिम संविधान मार्फत नै 2068 सालमा यो छुवाछुत विभेद गर्ने कुरालाई एउटा अपराधको रूपमा स्वीकार गरिएको अवस्था छ। 68 सालको जाति विभेद तथा अन्य सामाजिक कसुर तथा सजाय ऐन बनेको अवस्था छ। तर त्यो ऐन पूर्ण रूपमा अहिले पनि कार्यान्वयन भइ नसकेको अवस्था, भइ नराखेको अवस्था छ। त्यसकारणले आयोगको तर्फबाट हामीले बारम्बार ध्यान आकर्षण गराइराखेका छौँ। सरकारका विभिन्न निकायहरू, उदाहरणको रूपमा नेपाल प्रहरी, नेपाल प्रहरीलाई जिम्मेवार बनाउनको लागि, नेपाल प्रहरीलाई प्रभावकारी ढङ्गले यस विषयमा काम गर्नको लागि हामीले भनेका छौँ। तर नेपाल प्रहरीमा पनि त्यसअनुसारको तालिम, त्यसअनुसारको क्षमता विकास गर्ने सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन नभएको कारणले गर्दाखेरि नेपाल प्रहरीको त्यो काम पनि त्यति प्रभावकारी ढङ्गले अगाडि बढ्न सकिराखेको छैन। कानुनले नेपाल प्रहरीले नै त्यो सरकारवादी मुद्दा भएको हुनाले नेपाल प्रहरीले अभियोजनको प्रक्रिया अगाडि बढाउने भनेर भनेको छ। तर त्यो प्रभावकारी नहुनुको कारण के हो भन्दाखेरि उसलाई साधन स्रोत पनि छैन र तालिमको व्यवस्था पनि त्यस अनुसारको भएको छैन।
हजुर।
र विभेद सम्बन्धी प्रमाण जुटाउने कुरा पीडितको भागमा नै राखिएको छ।
हजुर।
यो नै सैद्धान्तिक रूपमा गलत हो। त्यसकारणले हामी 2072 सालपछि सुल्टो बाटोतिर गइराखेका छौँ।
हजुर।
तर सुल्टो बाटोको यात्रा पनि तीव्र गतिमा होइन, त्यो शङ्खे किराको चालमा हामी अगाडि बढिराखेका छौँ। त्यसकारणले हामी एकदमै निराश त छैनौँ, तर पनि जुन तरिकाले काम हुनुपर्थ्यो त्यो ढङ्गले काम हुन सकिराखेको छैन। र राष्ट्रिय दलित आयोगलाई छुवाछुत, जाति भेदभाव,
हजुर। हजुर।
तमाम प्रकारका दलित समुदायमाथि हुने हिंसा, विभेदका कुराहरूलाई हेर्ने गरी जुन राष्ट्रिय दलित आयोग स्थापना गरिएको छ, स्थापना भएको छ संविधानतः, यो आयोगले काम गर्नको लागि पनि यसलाई साधन स्रोत दिने मामिलामा पनि सरकारको सकारात्मक धारणा अथवा सिंहदरबारको त्यस अनुसारको सकारात्मक दृष्टिकोण देखिँदैन।
हजुर। हजुर।
यो सामान्य समस्या त हो नि, यो दाल भात खाए जस्तै त हो नि, यो कुनै मान्छेले कुनै मान्छेलाई हेलाहोचो गर्यो, विभेद गर्यो, यो घामपानी आए जस्तै त हो नि भन्ने खालको दृष्टिकोण छ। यो गम्भीर अपराध हो र यसलाई उपचार गर्नको लागि गम्भीर खालको जिम्मेवारी हामीले सम्पादन गर्नुपर्छ भन्ने दृष्टिकोण सिंहदरबारलाई आयो भने मात्रै हामीले यसको सही उपचार गर्न सक्छौँ र राष्ट्रिय दलित आयोगले सही ढङ्गले काम गर्न सक्छ भन्ने आयोगको दृष्टिकोण छ। त्यसअनुसार नै हामीले सरकारलाई भनिराखेका छौँ।
हजुर।
यहाँले भन्नुभएको जुन राष्ट्रिय दलित आयोगको पृष्ठभूमि, आयोगले कसरी काम गरिराखेको छ भनेर हामीले यो छोटो बसाइमा धेरै कुरा प्रश्न पार्न सक्ने अवस्था त छैन, तर म संक्षेपमा के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रिय दलित आयोगको जुन कानुनी तथा साधन स्रोतका हिसाबले जुन सीमित दायरा छ, यो सीमित दायराका बावजुद पनि यसले प्रभावकारी ढङ्गले काम गर्न खोजिराखेको छ।
हजुर।
यो अझै धेरै वर्ष, अझै धेरै समय यसले काम गर्यो भने मात्रै परिणाम आउँछ, किनकि यो सामाजिक विषय, समाजशास्त्रीय विषय भएको हुनाले कुनै व्यक्तिले अपराध गर्यो भने रातारात कारवाही गरेर यो पूर्ण रूपमा समस्या हल हुने विषय पनि होइन। यसलाई निरन्तर रूपमा मैले अघि प्रारम्भ पनि भनेको छु कि शिक्षा मार्फत हामीले सुल्टो बाटोको यात्रालाई तीव्र बनाउनु पर्यो, अनि मात्रै हामी सही गन्तव्यमा पुग्न सक्छौँ।
हजुर। हो। एकदमै।
जसले अपराध गरेको छ उसलाई अपराधको तहसम्म सजाय गर्ने र त्यो 1% होला, 99% हामी शिक्षाको माध्यमले, हामी जागरणको माध्यमले, हामी उपचारको माध्यमले हामी सुल्टो बाटोतिर लम्किनुपर्छ, हामीले यात्रालाई तीव्र बनाउनुपर्छ भन्ने आयोगको दृष्टिकोण छ।
हजुर। हजुर।
त्यसकारणले हामीलाई जुन साधन स्रोत, जुन कानुनी संवैधानिक म्यान्डेट छ त्यस अनुसारको काम गर्नको लागि हामी आफै पनि सन्तुष्ट छैनौँ।
हजुर।
त्यसकारणले सरकारले यसलाई, यो समस्यालाई, यो त देशको समस्या हो नि, यो देशको समस्या हल गर्नको लागि राष्ट्रिय दलित आयोगलाई पनि पर्याप्त साधन स्रोत दिने र स्वयं सरकारले पनि, हाम्रो राष्ट्रिय दलित आयोगको धारणा के छ भन्दाखेरि पहिलो कुरा संविधानको धारा 18, धारा 24, धारा 40, धारा 42 कार्यान्वयन गर्नको लागि पर्याप्त बजेट, नीति, कार्यक्रम बनाउनु पर्यो।
हजुर। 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 हजुर।
त्यसका लागि कानुनी व्यवस्था गर्नु पर्यो। दोस्रो भनेको पुराना कानुनहरूले जुन जुन कानुनहरूले विभेद गरेका छन्, जुन जुन कानुनहरूले महिलालाई, दलितलाई, अरू जुनसुकै समुदाय, जुनसुकै अवस्थितिका जनताहरूलाई विभेद गरेको होला, ती विभेद गर्ने कानुनहरूलाई संशोधन गर्नुपर्छ भन्ने आयोगको दृष्टिकोण छ।
हजुर। हजुर।
र तेस्रो कुरा भनेको यो राज्यको दायित्व भएको हुनाले राष्ट्रपति कार्यालयदेखि, यद्यपि राष्ट्रपति कार्यालयले आफै सबै कार्यान्वयन गर्दैन, तर पनि राष्ट्रको अभिभावक निकाय भएको हुनाले राष्ट्रपति कार्यालयदेखि ओडा कार्यालयसम्मले जातीय विभेद उन्मूलन सम्बन्धी कुनै न कुनै कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
अनि मात्रै यो विभेद भन्ने कुरालाई हामी एक दशकभित्र, दुई दशकभित्र अन्त गर्न सक्छौँ भन्ने आयोगको धारणा छ।
हजुर।
त्यसकारणले यसरी काम गर्नुपर्छ भनेर हामी नेपाल सरकारलाई सुझाव दिन चाहन्छौँ र त्यो सरकारले छिटोभन्दा छिटो त्यो सुझावहरूको प्रभावकारी ढङ्गले दैनिक जीवनमा अथवा दैनिक कार्य सञ्चालनमा त्यस्ता अभ्यासहरू गर्नुपर्छ भन्ने आयोगको दृष्टिकोण छ।
हजुर। यो दलित अधिकारका क्षेत्रमा काम गर्ने कतिपय अधिकारकर्मीहरूले र कतिपय सङ्घ संस्थाका प्रतिनिधिहरूले चाहिँ राष्ट्रिय दलित आयोगले खासै कामै गरेन, प्रभावकारिता नै भएन, समन्वय नै गरेन, अलि ग्रामीण तहसम्म पुग्नै सकेन भन्ने खालका आरोपहरू लगाउनुहुन्छ, उहाँले गुनासाहरू गर्नुहुन्छ। त्यो कुरालाई चाहिँ यहाँले कसरी चाहिँ हेर्नुहुन्छ? अर्को कुरा चाहिँ अब राष्ट्रिय दलित आयोग स्थापना भएदेखि या यहाँले नै जिम्मेवारी लिइसक्नु भएपछि हासिल गरेका मुख्य सफलता के हुन् र यस्ता खालका गुनासाहरू आएका छन्, ती गुनासाहरूको समाधानार्थ चाहिँ कस्ता प्रयासहरू भएका छन्, कहाँनिर चाहिँ ग्याप भएको हो, त्यसकोमा हजुरको कस्तो विश्लेषण छ?
विभिन्न नागरिक समाज, विभिन्न सङ्घ संस्था, अधिकारकर्मीहरूले जुन खालको गुनासो गर्नुभएको छ ती गुनासाप्रति आयोगको सकारात्मक दृष्टिकोण नै छ।
हजुर। हजुर।
किनकि अभिभावकले धेरै काम गर्नुपर्छ भनेर सन्तानहरूले अथवा त्यसका सेवाग्राहीहरूले, त्यसका परिवारका सदस्यहरूले भनेपछि त्यसलाई अन्यथा लिनुपर्ने कुनै जरुरी छैन।
हो। परिवारका सदस्यहरू। हजुर।
हामी सकारात्मक रूपमै लिन्छौँ। यसको जुन साधन स्रोतको सीमितता छ, यसको जुन खालको परिस्थिति छ, त्यो परिस्थितिबाट जनताहरूले अपेक्षा गरे अनुरूपको काम सम्पादन हुन नसकिराखेको हामीले पनि महसुस गरेका छौँ।
हजुर।
यसलाई हामी स्वाभाविक रूपमा लिन्छौँ र आयोगले स्थापना भएदेखि अहिलेसम्म हासिल गरेका उपलब्धिको कुरा यहाँले गर्नुहुन्छ भने राष्ट्रिय दलित आयोग भएको कारणले हुन सक्ने सम्भावित अत्यन्त क्रूरतम जाति विभेदका घटनाहरू रोकिएका छन्।
हजुर। हजुर।
भोलि मेरो नाम सार्वजनिक हुन्छ, मैले सार्वजनिक रूपमा जवाफ दिनुपर्छ, भोलि कानुनले मलाई समाउँछ, भोलि आयोगले यस विषयमा सरकारको ध्यानाकर्षण गराउँछ भन्ने त्यो भावनाले पनि थुप्रै जाति विभेद हुने परिस्थितिबाट दलित समुदाय जोगिएको हामीले विश्लेषण गर्न सक्छौँ, अनुमान गर्न सक्छौँ।
हजुर। हजुर।
त्यसकारणले राष्ट्रिय दलित आयोगले के सफलता प्राप्त गर्यो भनेर ठिक एउटा वस्तुमा कुनै मानव कुनै कारखानाले कुनै वस्तु निर्माण गरे जस्तो राष्ट्रिय दलित आयोगले त्यस्तो ठोस वस्तु दिन सक्ने अवस्था त छैन, तर राष्ट्रिय दलित आयोगले जुन पैरवी गरिराखेको छ, जुन खालको दलित समुदायको अधिकारको संरक्षणको लागि, दलित समुदायको अधिकारको परिपूरणको लागि जुन खालको भूमिका खेलिराखेको छ, यसले थुप्रै सकारात्मक परिणामहरू ल्याइराखेको छ।
हजुर। हजुर। ल्याएको छ।
त्यो हामी देख्न पनि सक्छौँ।
हजुर।
मधेसमा दलित विकास समिति बनेको छ, दलित सशक्तिकरण ऐन त्यहाँको मधेस प्रदेशको सरकारले बनाएको छ।
हो। आएको छ। हजुर।
सुदूरपश्चिम प्रदेश सरकारले पनि दलित सशक्तिकरण सम्बन्धी ऐन बनाएको छ। कर्णाली प्रदेश सरकारले पनि त्यस सम्बन्धी ऐन भर्खरै संसदबाट पास गरेको अवस्था छ। गण्डकी प्रदेश सरकारले हामीले पैरवी यद्यपि राष्ट्रिय दलित आयोगको मात्रै हात छ भन्न खोजेको होइन, थुप्रै यसमा दलित, गैर दलित, आयोग, सङ्घ संस्था, व्यक्ति, मानवाधिकार कर्मी सबैको समष्टिगत परिणामस्वरूप गण्डकी प्रदेश सरकारले पनि त्यो ऐन पास गरेको अवस्था छ। बागमती प्रदेश सरकारमा त्यो विचाराधीन अवस्थामा छ प्रदेशको संसदमा, प्रदेश सभामा। कोशी प्रदेश सभामा पनि त्यो लैजाने तयारीमा सरकार लागिराखेको छ। लुम्बिनी प्रदेशमा पनि संसदमा त्यहाँको प्रदेश सभामा भर्खरै पेश भएको अवस्था छ। यी सबै सूचकहरूले राष्ट्रिय दलित आयोगको भूमिकाको कारणले थुप्रै स्थानीय पालिकाहरूले पनि दलित सशक्तिकरण ऐनहरू निर्माण गरेको अवस्था छ। दलित समुदायलाई मूल प्रवाहीकरण गर्नको लागि आवश्यक बजेट तर्जुमा गरेको अवस्था छ। हाम्रै प्रयासको कारणले नेपाल प्रहरीमा महिला बालबालिका ज्येष्ठ नागरिक निर्देशनालयको साथसाथै दलित सहायता कक्ष त्यहाँ स्थापना गरिएको छ।
हजुर।
त्यो सहायता कक्षले बिस्तारै बिस्तारै काम गर्दैछ।
हजुर।
यद्यपि यो समाज शास्त्रीय कुरा भएको हुनाले यसले समय लिन्छ, यो रातारात हुने कुरा होइन। बिजुलीको बटन अफ के अरे अन अफ गरे जस्तो तुरुन्तै रिजल्ट आउने कुरा होइन। त्यसकारणले हामीले के भन्न चाहन्छौँ भन्दाखेरि राष्ट्रिय दलित आयोगले दलित समुदायको अधिकारको संरक्षणका लागि पैरवी गर्ने जिम्मेवारी पाएको छ। त्यो पैरवीको काम आयोगको तर्फबाट भइराखेको छ र त्यसका लागि कुन कुन अवयवहरूलाई सञ्चालन गर्नुपर्छ त्यो सञ्चालनका लागि पनि आयोग प्रतिबद्ध छ, आयोग क्रियाशील छ।
हजुर।
त्यसकारणले त्यो क्रियाशीलताको स्केल नपुगेको होला, तर प्रयत्न गरिराखेको छ। र म मानवाधिकारवादी सङ्घ संस्था, व्यक्ति, दलित समुदायका अधिकार क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू, अभियन्ताहरू, व्यक्तिहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि आयोगले गर्न नसकेको अवस्थामा तपाईँहरूले पनि समन्वय गरिदिनुहोस्, किनकि यो त साझा समस्या हो।
ट्रु।
साझा समस्या हल गर्नको लागि कुनै हाइरार्की अथवा कुनै प्रोटोकल निर्वाह गर्नुपर्ने अथवा पुरा गर्नुपर्ने कुरा होइन। यो सबैलाई दुखेको घाउ, देशलाई दुखेको घाउ, असभ्य भइराखेको समाज, यी सबैको उपचारको लागि त सामूहिक प्रयत्न जरुरी छ।
हजुर, हजुर।
यो आयोगको जिम्मेवारी हो, त्यस कारणले यसले नगरेपछि यसलाई प्रश्न गर्ने हो, हामी चाहिँ चुप लागेर बस्ने हो भनेर कसैले सोच्नु हुँदैन। यो सामूहिक जिम्मेवारीबाट यो दुखेको समाजको घाउ, असभ्य भइराखेको हाम्रो संस्कृतिलाई हामीले बचाउनु जरुरी छ। बचाउने हो, हामी अगाडि बढ्ने हो, हामी पछाडि फर्किने होइन। त्यस कारणले त्यसका लागि म सबैसँग अपिल गर्न चाहन्छु, आयोगको क्रियाशीलता, आयोगको प्रभावकारिताको लागि पनि यहाँहरूले सल्लाह सुझाव दिनु पर्यो, कसरी काम गर्ने हो भनेर भन्नु पर्यो।
हजुर।
हामी जन्मदै त्यो क्षमता लिएर आएका छैनौँ, हामी सिक्दै जान्दैछौँ, बुझ्दैछौँ। त्यस कारणले मान्छेको जान्ने, बुझ्ने, सिक्ने क्रम जीवन पर्यन्त रहिरहन्छ। त्यसैले यसका लागि पनि म सबै मानवाधिकार कर्मी, अभियन्ताहरू, व्यक्ति, संस्था सबैलाई अनुरोध गर्न चाहन्छु कि आयोगको प्रभावकारिताका लागि तपाईँहरूले पनि भूमिका खेलिदिनुहोस्।
ट्रु। एकजना दलित महिला शिक्षकलाई र एकजना दलित वडा सदस्यलाई चाहिँ विद्यालयमा र बैठककै क्रममा विभेद गरियो। सायद त्यो उजुरी राष्ट्रिय दलित आयोगमा पनि आएको हुनुपर्छ। अहिले हालसालै एकजना शिक्षकलाई पनि चाहिँ विद्यालयमा विभेद गरियो भनेर यस्ता खालका उजुरीहरू चाहिँ विभिन्न समयमा हुने गरेका छन्। त्यस्ता खालका उजुरीहरूका चाहिँ पक्षमा ती उजुरीहरूलाई चाहिँ न्याय दिलाउनका लागि या न्याय प्रक्रियामा सहयोग पुर्याउनका लागि चाहिँ आयोगले कस्तो भूमिका खेल्छ? खास यो कार्यक्षेत्रभित्र पर्छ कि पर्दैन?
यस्ता विषयहरू आयोगको कार्यक्षेत्रभित्र पर्छ, हामीले काम गरिराखेका छौँ। दैनिक रूपमा सालाखाला 10वटा भन्दा धेरै उजुरी पर्छ आयोगमा, गुनासो आउँछ।
हजुर।
एउटै कार्यालयभित्र जुनियर मान्छेलाई कार्यालय प्रमुख बनाइराखेको, दलित भएको कारणले सिनियर मान्छेलाई कार्यालय प्रमुख हुनबाट वञ्चित गरेका, यहाँले भने जस्तो एउटै विद्यालयमा कार्यरत शिक्षकले, एउटा शिक्षकले अर्को शिक्षकलाई पनि, प्रहरीले अर्को शिक्षकलाई पनि, एउटै वडामा कार्यरत जनप्रतिनिधि वडाध्यक्षले वडा सदस्यलाई, अर्को सदस्यले दलित महिला सदस्यलाई विभेद गरेका लगायतका अनगिन्ती सयौँ हजारौँको सङ्ख्यामा त्यस्ता गुनासाहरू, त्यस्ता समस्याहरू आउँछन् र त्यस विषयमा हामीले आवश्यक ध्यानाकर्षण गराउँछौँ।
हजुर हजुर
नेपाल सरकारका विभिन्न निकायहरूलाई, खास गरेर जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल प्रहरीलाई हामीले ध्यानाकर्षण गराउँछौँ, गृह मन्त्रालयलाई, सङ्घीय मामिला मन्त्रालयलाई, सम्बन्धित अरू मन्त्रालयहरूको आवश्यक ध्यानाकर्षण गराउँछौँ।
हजुर हजुर
र यहाँले भन्नुभए जस्तै सफलता कति प्राप्त गर्यो भनेर भन्ने कुरामा हामीले जुन ध्यानाकर्षण गराएका हुन्छौँ, जुन पीडितहरूको न्यायको लागि काम गरेका हुन्छौँ, त्यो न्याय प्राप्त गरेपछि अथवा आंशिक न्याय प्राप्त गरेपछि दलित समुदायले आयोगलाई जानकारी नदिने हुनाले यति प्रतिशत सफलता प्राप्त गरियो भनेर भन्न सक्ने अवस्था त छैन।
हजुर हजुर
तर पनि अदालतमा गएको प्रक्रियाका हिसाबले भन्ने हो भने पनि हामी क्रमिक रूपमा आशा लाग्ने दिशातिर अगाडि बढिराखेका छौँ।
हजुर
हामी सन्तोषजनकै भन्न त नमिल्ला, तर केही न केही यहाँले भने जस्तै भर्खरै केही समय अगाडि तेह्रथुमको एउटा खोटाङको एउटा विद्यालयमा एकजना प्रहरीले एकजना अर्को त्यही विद्यालयमा कार्यरत शिक्षकलाई विभेद गरेको भन्ने विषयमा अदालतले केही समयको सजाय, केही रकम जरिमाना समेत को फैसला सुनाएको अवस्था छ।
गरेको
यहाँले वडा अध्यक्षले गरेको विभेदको विषयमा पनि सङ्केत गर्नुभयो।
हजुर
त्यो विषयमा पनि सम्मानित जिल्ला अदालतले पीडकलाई केही सजाय व्यवस्था गरेको अवस्था छ र उहाँले फेरि पुनरावेदन गरेको कारणले उहाँले त्यो सजाय भुक्तान नगरेर कानुनी लडाइँको प्रक्रिया अगाडि बढिराखेको छ।
हजुर
यस्ता तमाम कुराहरू राष्ट्रिय दलित आयोगले ध्यानाकर्षण गराएको, राष्ट्रिय दलित आयोगको अध्ययन अनुगमनको माध्यमले अगाडि बढेका थुप्रै मुद्दाहरूमा केही न केही सफलता प्राप्त भएको अवस्था छ। तर पनि त्यो पूर्ण रूपमा सन्तोष गर्न सकिने खालको परिस्थिति छैन। त्यसैले हामी लगातार ध्यानाकर्षण गराउन चाहन्छौँ सरकारका विभिन्न निकायहरू, विशेष गरी नेपाल प्रहरी, स्थानीय तहका सरकारहरू जहाँ विभेद छ त्यो विभेद सँगसँगै राखेर, त्यो विभेदलाई जिउका त्युँ राखेर त्यो स्थानीय सरकारले काम गरेको कुनै उपलब्धि अथवा त्यसलाई प्रगतिमा नाप्न सकिँदैन।
हजुर
जनतालाई सार्वभौम बनाएपछि मात्रै त्यो स्थानीय सरकारले गरेको प्रगतिलाई प्रगतिका रूपमा नाप्न सकिन्छ।
हजुर
त्यसकारणले हामी यो अनुरोध गर्न चाहन्छौँ कि यो दलित समुदायको मुद्दा, दलित समुदायको विषय, दलित समुदायको सरोकारको कुरा मात्रै होइन, यो आम सभ्य हुन चाहने, सभ्य हुन खोजिराखेका त्यो आकाङ्क्षा, त्यो इच्छा पाल्ने सबै नागरिकहरूको यो साझा सरोकारको विषय हो।
हजुर हजुर हजुर
त्यसैले यसमा सबैको हातेमालो, सबैको साझेदारीको जरुरी छ। हामी त्यसका लागि अपिल गर्न चाहन्छौँ आम मानवाधिकार कर्मीहरूलाई यसमा जोडिनको लागि।
हजुर
गैर दलित समुदायका व्यक्तिहरूले पनि यो खालि दलितहरूको विषय हो भनेर पन्छिने होइन कि यो विभेद त गैर दलित समुदायले आफ्ना परम्परा, मूल्य मान्यताहरू कायम राखेका कारणले दलित समुदायले यो अन्याय भोग्नु परिराखेको छ।
हजुर
त्यस कारणले गैर दलित समुदायले त्यो पुरानो मूल्य मान्यता जुन जन्मकै आधारमा सानो या जन्मकै आधारमा ठुलो हुने त्यो मूल्य मान्यता त्याग्ने बित्तिकै आम मान्छेहरू सार्वभौम हुन्छन्, सबै बराबर हुन्छन्। कसैले भन्न सक्छ सबै मान्छे बराबर कसरी हुन्छ भनेर एउटा अतार्किक कुरा गर्न सक्छ, तर जन्मका हिसाबले त सबै आमाको गर्भबाट जन्मिने हो नि त।
हजुर
कोही एकदमै विरासत लिएर यो राजा हुने, यो रङ्क हुने भनेर कोही जन्मिँदैन नि त।
हजुर
त्यसकारणले सबैको जन्मिने प्रक्रिया एउटै भएको हुनाले हाम्रो कर्मका कारणले कसैले धेरै जिम्मेवारी पाउला, कसैले कम खालको जिम्मेवारी, कम दायित्व निर्वाह गर्ने जिम्मेवारी पाउला, तर हामी एउटा नागरिकका हिसाबले सबैको उत्तिकै भूमिका, उत्तिकै जिम्मेवारी, उत्तिकै सार्वभौमिकता छ। त्यसकारणले यो विषय गैर दलित समुदायले बुझेको खण्डमा दलित समुदायले रोइकराई गर्नुपर्ने स्थितिको पूर्ण रूपमा अन्त्य हुन्छ। यो छिटो गर्नको लागि त गैर दलित समुदायले यो जिम्मेवारी लिनुपर्छ भन्ने आयोगको धारणा छ।
एकदमै। म थोरै विषय परिवर्तन गर्न चाहेँ। अब यो आगामी निर्वाचनको समय पनि एकदमै नजिकै गइसकेको छ। विशेष गरी विगतका निर्वाचनहरूमा दलित समुदायका प्रतिनिधित्व हेर्ने भने अहिले हालसालै भएको राष्ट्रिय सभाको निर्वाचनमा पनि एकजना मात्रै दलित सदस्य निर्वाचित हुनुभयो। फेरि अब हाम्रो वडा सदस्य, महिला वडा सदस्य बाहेक अन्य पोजिसनमा हेर्ने भने पनि पालिकाको अध्यक्ष उपाध्यक्षमा अत्यन्तै न्यून हुनुहुन्छ। फेरि अब प्रतिनिधि सभामा पनि सहभागिता न्यून छ। अब अहिलेको निर्वाचनमा फागुन 21 गते हुने निर्वाचनमा चाहिँ विशेष गरी दलित समुदायका उम्मेदवारहरू को सङ्ख्या विशेष गरी सीमान्तकृत र पछाडि पारिएका जसलाई फ्रन्ट लेभलमा ल्याउनु पर्ने हो उहाँहरूको सङ्ख्या चाहिँ अत्यन्तै कम देखियो। तर अलि पपुलिस्ट, पहिले नै समाजबाट अलि चाहिँ इलिट ग्रुपहरू, अलि सम्पन्न समुदायहरूबाटै या सहर केन्द्रित समुदायबाट नै दलित समुदायहरूलाई प्रत्यक्षतर्फ पनि अनि समानुपातिको सूचीमा पनि राखेको देखियो। अब यो अवस्थालाई चाहिँ कसरी हेर्ने? विशेष गरी यो संविधानले समेट्न खोजेको समानुपातिक समावेशिताको सिद्धान्तले के यही नै भन्छ त, पपुलिस्ट र अलि भनौँ न सहर केन्द्रित व्यक्तिहरू मात्रै दलित हुन् र उनीहरू मात्रै उम्मेदवार हुन पाउँछन् भन्ने हो त?
अवश्य पनि होइन। प्रतिनिधि सभाको निर्वाचन 2082 फागुन 21 गते हुँदैछ र यसमा दलित समुदायको सरोकारको विषय भनेको राजनीतिक दलहरूले प्रत्यक्षतर्फ पनि समानुपातिकतर्फ पनि दलित समुदायको जति जनसङ्ख्या छ त्यति नै समावेश गर्नुपर्छ भन्ने आयोगको धारणा छ र हामीले त्यसअनुसारको सुझाव पनि सबै राजनीतिक दलहरूलाई दिएका छौँ। र यहाँले जुन कुरा सङ्केत गर्नुभएको छ, दलित समुदायभित्र पनि त्यस्ता पपुलिस्टहरू, सहर केन्द्रित मान्छेहरू, एलिट, दलितभित्रका पनि एलिटहरूले मात्रै त्यो अवसर पाउने हो त भन्ने जुन प्रश्न गर्नुभएको छ, यो धेरै गम्भीर प्रश्न छ र यो प्रश्नसँग देशको समग्र शासन प्रणाली कस्तो बनाउने भन्ने कुरा पनि सम्बन्धित छ। त्यसकारणले यो पपुलिजमले समस्या हल गर्दैन र यसमा आम देशवासीहरूले गम्भीर भएर, देशका नागरिकहरूले गम्भीर भएर सोच्न जरुरी छ र लोकप्रियताले समस्याको हल गर्दैन। समाजशास्त्र बुझेको मान्छेले देश सञ्चालन गर्न सक्छ, शासन सञ्चालन गर्न सक्छ, देशको भूगोल, देशको समस्या, देशको सम्भावना, देशका सबल पक्षहरू, देशका दुर्बल पक्षहरू सबै बोध गरेको व्यक्तिले मात्रै देशको शासन सञ्चालन गर्न सक्छ। त्यसकारणले देशका आम नागरिकहरूले त्यस विषयमा गम्भीर भएर सोच्न जरुरी छ र फागुन 21 गते आफ्नो सार्वभौम जनताले धेरै सुदूर भविष्यसम्मको आकलन गरेर मतदान गर्नु जरुरी छ। हामी आम मतदातासँग यो अपिल पनि गर्न चाहन्छौँ, दलित समुदायको समुचित प्रतिनिधित्वको लागि दलित समुदाय मात्रै होइन, देशको जुन खालको विविधता छ, देशको जुन खालको सामाजिक, आर्थिक, सांस्कृतिक विविधता छ, त्यसअनुसार पनि जनताको प्रतिनिधि त्यसरी निर्वाचित गर्न जरुरी छ। एकदमै उच्च आर्थिक हैसियत भएकाहरू, एकदमै पपुलिस्टहरू, त्यसपछि शासन सत्तामा अकण्टक रूपमा पहुँच भइराखेकाहरूलाई मात्रै निर्वाचित गर्ने होइन कि जनताले आफ्ना प्रतिनिधिहरू कसरी निर्वाचित गर्नुपर्छ, कुन चाहिँ हाम्रो प्रतिनिधि हुन सक्छ, हाम्रो विषयलाई, हाम्रो देशलाई, हाम्रो देशको समस्यालाई कसले हल गर्न सक्छ, कुन चाहिँ प्रतिनिधि चुन्दाखेरि ठिक हुन सक्छ भन्ने बुझ्न जरुरी छ। र यहाँले जुन कुरा भन्नुभएको छ, स्थानीय तह, प्रदेश तहको निर्वाचन अहिले नभइराखे पनि दलित समुदायको प्रतिनिधित्व एकदमै कम छ।
हजुर हजुर
वडामा एकजना मात्रै निर्वाचित हुने व्यवस्था छ। त्यसपछि गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको प्रमुख, त्यसै गरेर प्रदेश तहमा दलित समुदायको व्यक्ति निर्वाचित हुने खालको परिस्थिति भइराखेको छैन। त्यसकारणले आम जनताहरूलाई, आम जनसमुदायहरूलाई हामी अपिल गर्न चाहन्छौँ, आफ्ना प्रतिनिधिहरू निर्वाचित गरेर आफ्ना भावनाहरू, आफ्ना समस्याहरू संसदबाट अथवा कानुन बनाउने निकायबाट सम्बोधन हुने खालको परिस्थिति हामीले बनाउनुपर्छ र जनताहरू सार्वभौम हुन्छन् निर्वाचनमा र सार्वभौम जनता जहिले पनि हुन्छन्, तर निर्वाचन भइराखेको बेला त्यो निर्णायक हुन्छ। त्यसकारणले ती सार्वभौम जनताहरूले निर्वाचनमा एउटा जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुपर्छ र आफ्ना जनप्रतिनिधिहरू निर्वाचित गर्नुपर्छ भन्ने आयोगको धारणा छ। र यो निर्वाचनमा निर्धक्क भएर कसैको डर, त्रास, धाक धम्की, कसैको कुनै पनि कुरामा प्रलोभनमा नपरेर, कोही कसैसँग त्रास भएमा नरहेर आफ्ना प्रतिनिधिहरू निर्वाचित गर्न सक्ने खालको परिस्थिति निर्माण होस्, त्यसका लागि सुरक्षा निकाय, अरू जिम्मेवारी निर्वाह गर्ने निकायहरूले काम गरून् भन्ने आयोगको तर्फबाट हामी अपिल गर्न चाहन्छौँ।
हजुर हजुर हजुर
त्यो भयो भने मात्रै देशका तमाम खालका समस्याहरूलाई सम्बोधन गर्न सकिन्छ, समाधान गर्नको लागि अगाडि बढ्न सकिन्छ।
हजुर
त्यसैले यो निर्वाचनको सन्दर्भमा पनि आयोगको तर्फबाट हामी अपिल गर्न चाहन्छौँ कि दलित समुदायले निर्धक्क भएर भयरहित वातावरणमा उनीहरूलाई कुनै प्रलोभन, कुनै धाक धम्की अथवा कुनै पनि प्रकारको दबाब बिना उनीहरूले मतदान गर्न सक्ने खालको परिस्थिति राज्यका निकायहरूले बनाउनुपर्छ भन्ने आयोगको धारणा छ।
हजुर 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 हजुर। अब हुने स्थानीय तह र प्रदेशसभाको निर्वाचनमा चाहिँ विशेष गरी राजनीतिक दलहरूबाटै दलित समुदायका प्रतिनिधिहरू पठाउने या अनिवार्य रूपमा उहाँहरूलाई नै प्रतिनिधि बनाउनेतर्फ चाहिँ आयोगले प्रत्यक्ष रूपमा भूमिका खेल्न मिल्छ या मिल्दैन, कार्यक्षेत्रभन्दा बाहिरको कुरा हुन्छ?
हामीले दलित समुदायको हक अधिकार भनेपछि दलित समुदाय निर्वाचित हुने हक पनि त हक हो।
हो हो
त्यसकारणले दलित समुदायको समुचित प्रतिनिधित्वको कुरालाई हामीले राजनीतिक दलसँग लगातार उठाइराखेका छौँ।
हजुर हजुर
राजनीतिक दलहरूको चाहे महाधिवेशन भएको बेला होस् वा जिल्ला तहका, प्रदेश तहका, स्थानीय तहका अधिवेशन भइराखेको बेला होस्, हामीले दलहरू समानुपातिक हुनुपर्छ, जनसङ्ख्याको आधारमा उनीहरूको कमिटीहरू समावेशी हुनुपर्छ भनेर कुरा उठाइराखेका छौँ।
हजुर हजुर हजुर
यो निरन्तर पैरवी गरी नै राख्नुपर्छ।
हजुर
इन्सेकले पनि यस विषयमा आवश्यक ध्यानाकर्षण गराइ नै राखेको छ।
हजुर
आयोगको तर्फबाट पनि हामीले राजनीतिक दलहरूलाई भनिराखेका छौँ र यो मलाई लाग्छ आउने प्रदेश स्थानीय तहको निर्वाचनको बेला अझै धेरै हामीले पैरवी गर्दै जाउँ र यो पुरा होला भन्ने हामीले अनुमान गर्न सक्छौँ, आशा गर्न सक्छौँ।
हजुर हजुर
त्यसकारणले सङ्घमा भएन भने प्रदेशमा, स्थानीय तहमा पनि हुँदैन भन्ने होइन।
हजुर
हामी त्यसका लागि पनि कोसिस गरौँ, सबैले आवाज उठाउँ, आवश्यक पैरवी गरौँ। त्यो भयो भने राजनैतिक दलहरूले बुझ्नेछन् र जुन नेपाली समाजको विविधता छ त्यसअनुसारको शासन व्यवस्था स्थापना गर्ने कुरामा राजनैतिक दलहरूको भूमिका होस् भन्ने हामी चाहन्छौँ।
हजुर। यो दलित अधिकार, यो दलित हक अधिकारको खासमा कार्यान्वयनका लागि या यससँग सम्बन्धित कानुनहरूको कार्यान्वयनका लागि, विभिन्न नीतिहरूको कार्यान्वयनका लागि चाहिँ विशेष गरी सरकार या राज्य, अन्य संवैधानिक आयोगहरू, सङ्घ संस्थाहरू र व्यक्तिहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
भइराखेका नीतिहरूको कार्यान्वयनको लागि सरकार गम्भीर बन्नुपर्छ।
हजुर
सरकार भनेको कुनै व्यक्ति होइन, यो एउटा निरन्तर उत्तराधिकार राज्यको निकाय भएको हुनाले एउटा सरकार गएपछि अर्को सरकारले छुट्टै नीति, छुट्टै कार्यक्रम बनाउने होइन कि पुरानो सरकारका सकारात्मक कामहरूलाई निरन्तर त्यो कार्यान्वयनमा लैजानुपर्छ भन्ने आयोगको धारणा छ।
हजुर हजुर हजुर
त्यसकारणले अरू संवैधानिक निकायहरूको बिचमा पनि, जस्तो निर्वाचन आयोगलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ कि निर्वाचन आयोगले सरकारको आवश्यक ध्यानाकर्षण गराउनुपर्छ।
हजुर।
समुचित प्रतिनिधित्वको लागि पछाडि पारिएकाहरूको प्रतिनिधित्व भएन भने त त्यो पछाडि पारिएकाहरूलाई नयाँ संविधानले, नयाँ व्यवस्थाले सम्बोधन गर्यो भनेर हामीले कसरी भन्न सक्छौँ र?
हजुर।
त्यसैले मैले निर्वाचन आयोगको विषयमा भने अरू तमाम सरकारका के अरे राज्यका संवैधानिक अङ्गहरू छन्, ती अङ्गहरूको बिचमा यो विभेद उन्मूलन गर्ने मामिलामा सहकार्य गर्न जरुरी छ, सहकार्य हुन जरुरी छ।
हजुर।
अनि मात्रै हामीले यो समस्यालाई समूल रूपमा अन्त गर्न सक्छौँ। र सरकार भइ नै हाल्यो, राष्ट्रिय दलित आयोग भइ नै हाल्यो, अरू संवैधानिक निकायहरू, राज्यका तमाम निकायहरूको बीचमा आवश्यक समन्वय, आवश्यक समझदारी, साझेदारी, सहकार्य भयो भने मात्रै हामीले यो विभेद उन्मूलन गर्न सक्छौँ र समुन्नत, सभ्य र सुसंस्कृत समाजको निर्माण गर्न सक्छौँ। हामी सबैको अभिष्ट त्यही नै हो भन्ने हामीलाई लाग्छ। त्यसकारणले त्यसतर्फ लाग्नको लागि, त्यसतर्फ हामी सबैका प्रयत्नहरू क्रियाशील कार्यान्वयन हुनको लागि हामी आयोगको तर्फबाट अपिल गर्न चाहन्छौँ।
र अब अन्तिममा अब कोही दलित छैनौँ भन्ने जुन यहाँहरूको परिकल्पना छ, जुन बिन्दुमा पुर्याउने भनेर यहाँहरूले निरन्तर रूपमा काम गरिरहनु भएको छ, त्यसको लागि चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ? केही पक्षलाई या विशिष्टीकृत चाहिँ वर्गलाई, विशिष्टीकृत कुनै सङ्घ संस्थालाई, कुनै पनि राज्यका संरचनालाई केही भन्नुपर्नेछ या केही ध्यानाकर्षण गराउनु पर्नेछ भने?
यो कुरा छुट्टै विशिष्टीकृत ढङ्गले हामीले भन्ने भन्दा पनि हामी सरकारको मूल रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ कि दलितहरूको विषय दलितहरूको विषय मात्रै होइन, यो आम राज्यको विषय हो।
हजुर
त्यसकारणले दलित समुदाय, राष्ट्रिय दलित आयोग मात्रै लागेर यो समस्या हल हुन सक्दैन।
हजुर
त्यसैले हामी सबै यसमा क्रियाशील हुनुपर्छ, साझा प्रयत्न गर्नुपर्छ, अनि मात्रै हामीले राम्रो समुन्नत समाज बनाउन सक्छौँ। त्यसकारणले म यस अवसरमा आम देशका सबै सभ्य हुन चाहने नागरिकहरूलाई विभिन्न सङ्घ संस्था, निकाय, राज्यका तमाम कार्यालय जिम्मेवारीमा रहेका सबैलाई साझा अपिल गर्न चाहन्छु कि यो जाति प्रथा, एउटा व्यक्तिले जन्मका आधारमा एउटा पहिचान लिएर आउने र अर्को व्यक्तिले जन्मका आधारमा अर्को पहिचान लिएर आउने र ती पहिचानहरू एउटा स्वाभाविक रूपमा योग्य हुने र अर्को चाहिँ स्वाभाविक रूपमा अयोग्य हुने जुन खालको हामीले भाष्य पालना गरिराखेका छौँ, भाष्यहरू लिएर आइराखेका छौँ, यो भनेको एकदमै विकृत मानसिकताको उपज हो।
हजुर
त्यसकारणले यो विकृत मानसिकतालाई हामी सबै मिलेर पराजित गरौँ, तब मात्र हामीले समुन्नत समाज बनाउन सक्छौँ। दलित समुदायलाई अहिले आरोप लगाइराखेको छ कि दलित समुदायले आरक्षण लिएका छन्, यिनीहरू अयोग्य हुन्, यी अयोग्यहरूले आरक्षण खाइराखेका छन्, आरक्षण खारेज गर्नुपर्छ भन्ने तमाम खालका सामाजिक सञ्जालहरूमा त्यस्तो खालको दृष्टिकोण देखिन्छ।
हजुर
त्यसकारणले यसतर्फ पनि सकारात्मक ढङ्गले सोच्न, उनीहरूलाई हजारौँ वर्षदेखि राज्यका तमाम निकायहरूमा बहिष्करण गरेको हुनाले उनीहरूलाई राज्यका निकायहरूमा समावेश गर्नको लागि गरिएको प्रयास हो। उनीहरू अयोग्य भएको होइन, उनीहरूले अवसर नपाएपछि उनीहरू कसरी योग्य हुन सक्छन्?
हजुर
अवसर निर्माण गर्ने एउटा चरण हो। उनीहरूलाई शिक्षामा दिइएको सुविधा, रोजगारीमा दिइएको सुविधा, स्वास्थ्यमा दिइएको सुविधा, तमाम खालका संरक्षण, परिपूरण, सकारात्मक उपचारका जे जे विधिहरू छन् ती उनीहरूलाई मूल प्रवाहमा प्रवाहीकृत गर्नको लागि गरिएका प्रयास हुन्, न कि उनीहरू अयोग्य हुन् र उनीहरूलाई अयोग्यहरूलाई पनि राज्यका जिम्मेवारी निर्वाह गर्न दिइएको विशेष अधिकार होइन। त्यो कुरालाई सोच्नको लागि पनि म हो, सकारात्मक विभेद मात्रै हो।
एउटा सकारात्मक विभेद मात्रै हो।
उनीहरू अयोग्य भएर पनि अयोग्यलाई जिम्मेवारी दिइएको कुरा होइन भनेर बुझ्नको लागि म अपिल गर्न चाहन्छु। र अरू दलित बाहेकका अरूलाई पनि सकारात्मक संरक्षण परिपूरणका विधिहरू अवलम्बन गरिएको छ, न कि दलितहरूलाई मात्रै त्यो सकारात्मक संरक्षणका विधिहरू अवलम्बन गरिएको होस्। त्यसैले यसतर्फ पनि सकारात्मक ढङ्गले सोच्न, सकारात्मक धारणा निर्माण गर्न आम जनसमुदायहरूलाई म अपिल गर्न चाहन्छु। र दलित समुदाय पछाडि रहिरहेर म यो दोहोऱ्याएर भन्न चाहन्छु कि दलित समुदाय त्यही अवस्थामा रहिरहेर दलित समुदायको आर्थिक अवस्था, सामाजिक अवस्था, शैक्षिक अवस्था, राजनीतिक अवस्था, आर्थिक अवस्था सबै प्रकारको पछौटेपनको अवस्था रहिराखेर देश अगाडि बढ्न सक्दैन।
हो।
त्यसकारणले उनीहरूको समुन्नति, प्रगति, शिक्षा, शैक्षिक, आर्थिक, राजनीतिक, सांस्कृतिक रूपमा उनीहरू अगाडि बढे भने मात्रै देश अगाडि बढेको ठहरिन्छ। त्यसकारणले उनीहरूलाई अगाडि ल्याउने कुरालाई उनीहरू अयोग्य हुन्, हाम्रो भाग खोसेर खाए भन्ने रूपमा सोचियो भने त्यो नकारात्मकताले नकारात्मकताकै पक्षपोषण गर्छ र त्यसले समाजमा विद्वेषको अवस्था बनाउँछ। त्यसकारणले त्यो दलित समुदायलाई हिजो हजारौँ वर्षदेखि सम्पत्ति राख्न, पढ्न, लेख्न, राजनीतिमा भाग लिन तमाम खालका सुविधाहरूबाट वञ्चित गरेको हुनाले उनीहरूको सबै प्रकारको क्षमता विकास हुन पाएन।
हो।
त्यसकारणले उनीहरूलाई क्षमता विकास गर्नको लागि दिएको अवसर मात्रै हो, त्यो उनीहरूलाई अयोग्यहरूलाई अवसर दिएको कुरा होइन।
हो।
यस ढङ्गले बुझ्नको लागि म यहाँको सञ्चार माध्यम मार्फत, इन्सेकको यो पोडकास्ट मार्फत अपिल गर्न चाहन्छु र हामीले सकारात्मक ढङ्गले सोच्यौँ भने मात्रै समुन्नत सभ्य समाज बन्छ। यसतर्फ हामी सबै लागौँ, यो अपिल गर्न चाहन्छु।
हस् त माननीय अध्यक्षज्यू, समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो अवसरका लागि इन्सेक परिवारलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।